देशभर वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशमा भारी वर्षाको पूर्वानुमान गरिएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहँदा मनसुनको न्यूनचापी रेखा सरदर स्थानका आसपासमा अवस्थित रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा अन्य भूभागका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा भारी वर्षाको समेत सम्भावना रहेको पूर्वानुमान गरिएको छ। यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा अन्य भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन अपिल समेत गरेको छ, जसको प्रभावले हाल मधेस र बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। बागमती प्रदेशका केही स्थानमा, कोशी प्रदेशका थोरै स्थान तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पनि हल्कादेखि मध्यम वर्षा हुने बताइएको छ। दिउँसो आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानमा र अन्य भागमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। राति भने देशभर आंशिकदेखि साधारणतया बदलिनै रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। उसो त कोशी र बागमती प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। कोशीको झापा र आसपासका तथा बागमतीको नुवाकोट र सिन्धुपाल्चोकको आसपासमा हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज देशका सबैजसो ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने बताएको छ। बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा भने ठूलो पानी पर्न सक्ने बताएको छ। यसैबीच गएको शनिबार बेलुकादेखि सक्रिय भएको मनसुनी प्रणाली पर्याप्त पानी पर्ने आशा भए पनि पूर्वानुमान अनुसार पानी भने पर्न सकेन। कोशीमा झापा र धनकुटा, गण्डकीको कास्की, सुदूरपश्चिमको कञ्चनपुर लगायतका ठाउँमा सीमित ठाउँमा मात्रै पानी परेपछि औसतमा मध्यम वर्षा भएर प्रणाली कमजोर बनेको हो। मनसुन सुरु भए यता निकै कम पानी परेको मध्य प्रदेशमा यसपटक पनि पानी पर्याप्त पर्न सकेन। पर्याप्त पानी नपरेका कारण मधेससँगै मध्य पहाडका धेरै ठाउँमा अझै रोपाई हुन सकेको छैन। सिँचाइ सुविधा नभएका खेतहरू बाँझै छन्। यसपालि मनसुनमा औसतभन्दा बढी वर्षा हुने पूर्वानुमान रहेकोमा मनसुन भित्रिएको 1.5 महिनासम्म अपेक्षित वर्षा भएको छैन। मनसुन भित्रिएपछि मौसमविदहरूले 3-4 पटक नै ठूलो पानी पर्ने पूर्वानुमान गरे, तर पूर्वानुमान अनुसार पानी भने पर्न सकेन। सीमित ठाउँमा पानी परे पनि धेरै ठाउँमा निकै कम पानी परेको छ। यस वर्ष मनसुनको अवधि झन्डै 2.5 महिना रहेकाले ठूलो पानी पर्ने सम्भावना कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त सबैभन्दा धेरै मध्य प्रदेशमा मनसुन विकसित नहुँदा त्यहाँका नागरिक चपेटामा परेका छन्। त्यहाँ रोपाई गरिएका खेतहरू अहिले धोजा धोजा भएर फाटेका छन् भने धानका ब्याट समेत मरेको अवस्थामा भेटिएको छ। खानेपानीको हाहाकार हुँदा स्थानीय नागरिकले थप शास्ति खेप्न बाध्य भएका छन्। मध्य प्रदेश सरकारले सुक्खा क्षेत्र घोषणा नै गरेको छ। उसो त देशका पहाडी केही क्षेत्रमा पनि धान रोपाई हुन सकेका छैनन्। देशभर 72% मात्रै धान रोपाई भएको छ। अन्न भण्डार मानिने मध्य प्रदेशमा एकदम कम रोपाई भएको छ। त्यसका कारण यस वर्ष पर्याप्त रूपमा पानी नपरेका कारण धान उत्पादनमा समेत कमी आउने विश्लेषण समेत हुन थालेको छ। जलवायु परिवर्तनको असरका कारण यस्तो खालको समस्या भोग्नु परेको विभिन्न विज्ञहरूले बताएका छन्। नेपालमा यस वर्ष साउनको पहिलो हप्तासम्म जमाजमी 72% मात्रै धान रोपाई भएको छ। यही अवधिमा गत वर्ष 86% भन्दा धेरै ठाउँमा रोपाई भइसकेको थियो। यस वर्ष समयमै मनसुन भित्रिएको बताइरहँदा सक्रिय रूपमा मनसुन देशैभरि फैलिन नसक्दा पानी पर्न सकेको छैन, जसको कारण गर्मीको पनि सामना गर्नु परेको छ। उसो त मध्य प्रदेशमा सबैभन्दा कम पानी परेको छ, जहाँका नागरिकले सबैभन्दा बढी पीडा खेप्नु परेको छ। गर्मीको मारमा परेका त्यस क्षेत्रका नागरिक पानी पर्ने आशामा महिनौदेखि बसिरहेका छन्। उसो त केही ठाउँमा पानी पर्ने आशमा त्यस क्षेत्रका नागरिकले पूजा समेत गरेका छन्, जसका कारण अहिलेसम्म पानी पर्न नसक्दा आफूहरूले समस्या भोग्नु परेको बताएका छन्। खाद्य सङ्कटको समेत समस्या हुने भएकाले सरकारले त्यस क्षेत्रलाई सुक्खा क्षेत्र घोषणा समेत गरेको छ। उसो त केन्द्रीय सरकारले मध्य प्रदेशमा सुक्खा ग्रस्त क्षेत्र घोषणा भएसँगै विज्ञ टोली पठाएर त्यहाँ अनुगमन गर्न समेत पठाएको छ, जहाँबाट के कति कारणले क्षति भयो र पानी नपर्नुका कारणहरू के हुन सक्छन् भन्ने विषयमा विज्ञले तथ्याङ्क सङ्कलन गर्ने बताइएको छ। कृषि मन्त्रालयको मातहतमा रहेर विज्ञ टोलीलाई त्यसतर्फ पठाइएको बताइएको छ। मनसुन पूर्वानुमान महाशाखाका अनुसार केही ठाउँमा पानी पर्ने र एकैछिनमा पानी पार्ने प्रणालीलाई विकसित भइरहने र विकसित भएको प्रणालीलाई हावाका गतिले हटाउँदा पानी पर्ने सम्भावना देखाए पनि पानी पर्न नसकेको बताएको छ। तर अझै पनि मनसुन अवधि बाँकी नै रहेकाले ठूलो पानी पर्ने सम्भावना कायमै रहेकाले नागरिकलाई नआत्तिन महाशाखाले आग्रह समेत गरेको छ। महाशाखाले सही सूचना र महाशाखाले निकालेको बुलेटिनमा मात्र केन्द्रित हुन आग्रह गरेको छ। उसो त महाशाखाले देशैभर जति बेलासम्म पनि ठूलो पानी पर्ने सम्भावना रहेकाले खोला किनारा नाका नागरिक र तराईका क्षेत्रमा डुबानको समस्या हुने भएकाले सतर्कता अपनाउन महाशाखाले अपिल समेत गर्दै आएको छ।